आर्थिक वर्ष 2072-73 को बजेटमा शिक्षा र भूकम्पीय पुनर्निर्माण पहिलो प्राथमिकतामा परेका छन्। शिक्षा क्षेत्रको समग्र विकास यो आर्थिक वर्षको पहिलो प्राथमिकतामा परेको छ, जसका लागि 98 अर्ब 64 करोड विनियोजन गरिएको छ। भूकम्पीय पुनर्निर्माणका लागि 74 अर्ब विनियोजन भएको छ। राष्ट्रिय पुनर्निर्माण अभियान नाम दिएको यो अभियान दोस्रो प्राथमिकतामा परेको छ। बजेटले सडक सञ्जाल विस्तार, कृषि क्षेत्रको विकास तथा सौर्य ऊर्जाको विस्तार र प्रवर्धनलाई समेत प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रको समग्र विकासका लागि 26 अर्ब 68 करोड, सिँचाइतर्फ 20 अर्ब 22 करोड, भूमि सुधारतर्फ 4 अर्ब 76 करोड, वन क्षेत्रको कार्यक्रमका लागि 12 अर्ब 27 करोड बजेट छुट्याइएको छ। सहरी क्षेत्रमा सौर्य ऊर्जा जडानका लागि 45 करोड, विद्युत प्रसारण लाइन विस्तारका लागि 12 अर्ब 73 करोड छुट्याइएको छ। समग्र ऊर्जा क्षेत्रको विकास, जलविद्युत उत्पादन, प्रसारण तथा वितरणका लागि 45 अर्ब 72 करोड र वैकल्पिक ऊर्जामा 5 अर्ब 49 करोड विनियोजन भएको छ। थानकोट नौबिसी सुरुङमार्ग निर्माणका लागि 1 अर्ब 67 करोड विनियोजन भएको छ। सहरी सडक सञ्जाल विस्तार र मर्मतका लागि 83 करोड बजेट विनियोजन गरिएको छ। 1942 किलोमिटर नयाँ ट्र्याक खोल्न, 795 किलोमिटर सडक कालोपत्री र 170वटा पुल निर्माणका लागि भन्दै 54 अर्ब बजेट निकासा गरिएको छ। विमानस्थल निर्माण तथा सुधारका लागि 5 अर्ब 75 करोड, पर्यटन पूर्वाधार एवं प्रवर्धनका लागि 1 अर्ब 1 करोड विनियोजन भएको छ। तराई मधेस क्षेत्रका विभिन्न सडकको स्तर उन्नति, राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम समेत बजेटको प्राथमिकतामा परेका छन्। सिक्टा, रानी जमरिया र बबई सिँचाइ आयोजनाका लागि 3 अर्ब 76 करोड विनियोजन भएको छ। भैरवा स्थित गौतम बुद्ध विमानस्थल निर्माणका लागि 2 अर्ब 50 करोड बजेट छुट्याइएको छ। मध्य पहाडी लोकमार्ग निर्माणका लागि 1 अर्ब 95 करोड बजेटको व्यवस्था गरिएको छ। तनहुँ जलविद्युत आयोजना, बुढी गण्डकी विद्युत आयोजना, नलसिंहगाड विद्युत आयोजना निर्माण तथा विस्तृत आयोजना प्रतिवेदन निर्माणलाई पनि बजेटले समेटेको छ। हिमाली र पहाडी क्षेत्रमा एकीकृत र व्यवस्थित बस्ती विकास योजना तयारीका लागि 25 करोड बजेट विनियोजन भएको छ। कर्णाली र सुदूरपश्चिमका सडक तथा अन्य पूर्वाधार निर्माणलाई पनि बजेटमा प्राथमिकता दिइएको छ। गाउँ विकास समितिलाई दिइँदै आएको पुँजीगत अनुदानमा 5 लाख थप गरिएको छ। 12 महिना सवारी साधन चल्न नसकेका सडकमा आगामी 5 वर्षभित्र 840वटा पुल निर्माण र 365वटा तुइनलाई 2 वर्षभित्र झोलुङ्गे पुलमा प्रतिस्थापन गर्ने लक्ष्य बजेटको छ। झोलुङ्गे पुलका लागि 2 अर्ब 5 करोड बजेट विनियोजन गरिएको छ। विभिन्न स्थानमा रङ्गशाला निर्माण गर्ने अभियानलाई पनि बजेटमा सम्बोधन गरिएको छ। सहरी क्षेत्रका नदीको सफाई र ढल निकासी पनि बजेटको प्राथमिकतामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।